दर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। यो चोटि 2076 सालको नयाँ वर्षको एकादशी तिथि कुन कति गते मनाउने, 2076 साल वैशाख 2 गते या 3 गते अथवा भनौँ अप्रिल 15 तारिक या 16 तारिक मनाउने भन्नेमा थोरै शङ्काहरू रहन गए। हुन त यो चोटि एकादशी तिथि टुट्यो, तर एकादशी छुट्यो। एकादशी तिथिमा त्रुटि भए पनि चाहिँ एकादशी तिथि लिनको लागि यहाँहरूलाई मैले अगाडि पनि बताइसकेको छु कि जुन दिन स्मार्तानम एकादशी हुन्छ, वैष्णवानम हुन्छ, प्राय वैष्णवानम एकादशी लिनु राम्रो। हुन त स्मार्तानम वैष्णवानम भनेको बेग्ला बेग्लै चाहिँ होइन। खासमा स्मार्तानम एकादशी भनेको स्मार्त भनेको पाञ्चायन देवताको पूजा गर्ने विशेष गरेर होइन। स्मार्त भनेको त भन्दा पाञ्चायन देवी देवताको विधिले पूजा गर्नेलाई स्मार्त भनिन्छ भने विष्णु दीक्षा लिएर, गुरु मन्त्र लिएर, तिलक लिएर, कण्ठी लिएर चाहिँ विशेष विधिपूर्वक गर्नेलाई चाहिँ वैष्णवानम एकादशी भनिन्छ। खासमा यही हो। तर एकादशी व्रत लिँदा सधैँभरि त्रिस्पृशा एकादशी होस्, यहाँभन्दा अगाडि मैले चर्चा गरिसकेको छु। र अहिले चाहिँ मैले यहाँहरूलाई भन्न खोजेको के हो भने यहाँहरूले 15 तारिक पनि एकादशी व्रत बस्न सक्नुहुन्छ, 16 तारिक पनि व्रत बस्न सक्नुहुन्छ। तर तपाईँ चाहिँ वैष्णव विधिले रहनु भएको छ, गुरु दीक्षित हुनुहुन्छ, गुरु मन्त्र लिनुभएको छ, तिलक कण्ठीधारी हुनुहुन्छ भने यहाँहरूले 16 तारिक लिनुहोस् अथवा भनौँ 3 गते लिनुहोस्, 2076 सालको वैशाख 3 गते। 2 गते लिँदा पनि हानि छैन, किनभने चाहिँ 2 गतेका दिन एकादशी तिथि राति चाहिँ 1:21 सम्म छ, त्यहाँदेखि उपरान्त द्वादशी तिथि छ। हो, यसो भएको हुनाले हामीले विवाद गर्नु हुँदैन र यो चाहिँ हामीले संयमता, सदाचार, एकादशी तिथि भनेको चाहिँ 15 दिनमा एक दिन चाहिँ मौन रहने, अन्न नखाने, त्यो अन्नलाई चाहिँ हामीले अरूलाई परसार दिने, यो हाम्रो कुरो भयो। त्यसो भएको हुनाले यही भन्न छैन, स्मार्तमानम र वैष्णवानम भनेको यहाँहरूले बुझ्नुभयो। तर एकादशी लिँदा सधैँभरि द्वादशीले छोएको लिनुपर्छ। दशमीले छोएको एकादशी धृतराष्ट्रकी पत्नी गान्धारीले लिएकी थिइन्। यसको परिणाम के भयो हजुरहरूले महाभारतबाट थाहा पाउनुहुन्छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ विशेष गरेर 16 तारिक यानि कि 2076 साल वैशाख 3 गते एकादशी व्रत लिन सक्नुहुन्छ। चैत्र महिनाको शुक्ल पक्षको एकादशी यानि कि हिन्दू क्यालेन्डर अनुसार, पञ्चाङ्ग क्यालेन्डर अनुसार नयाँ वर्षको पहिलो एकादशी भन्दा पनि हुन्छ। यो किन वैशाख महिना पनि लागिसक्यो, चैत्र शुक्ल चाहिँ अब प्रतिपादबाट ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुभएको दिन र आजको दिन विशेष यहाँहरूले भक्तिपूर्वक स्नान गर्ने, शरीरको अवस्था शास्त्रमा यही लेखेको छ भनेर कतिको मतमतान्तर रहन्छ। शास्त्रको कुरो नगरौँ, किन भन्दा स्वास्थ्यको कुरो आउँछ, समाजको कुरो आउँछ, स्थानको कुरो आउँछ। त्यसैले बिहान नित्य उठ्ने, नित्य उठिसके पछाडि, चाँडो उठिसकिसके पछाडि यहाँहरूले चाहिँ स्नान गर्ने, नूतन वस्त्र धारण गर्ने, त्यस पछाडि नयाँ वर्ष सँगसँगै भगवान विष्णुको चाहिँ फोटामा, तस्बिरमा यहाँहरूले पूजा गर्न सक्नुहुनेछ, अर्चना गर्न सक्नुहुनेछ, चन्दन लगाइदिन सक्नुहुनेछ, तुलसीको मठलाई 3 चोटि परिक्रमा गरिदिनुहोस्, तुलसीलाई एक लोटा जल दिनुहोस् यहाँहरूले। र त्यस पछाडि कामदा एकादशीको व्रत महात्म्य पनि सुन्नुपर्दछ। धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई प्रणाम गर्दै भन्नुभएको थियो, चैत्र महिनाको शुक्ल पक्षको एकादशीमा कुन एकादशी पर्दछ भन्दा युधिष्ठिरलाई भगवान श्रीकृष्णले भन्नुभयो, यस विषयमा राजा दिलीपले गुरु वशिष्ठसँग सोध्नु भएको एउटा पुरानो कथा म भन्छु भनेर नि यहाँ सुनाउनु भएको थियो। चैत्र महिनाको शुक्ल पक्षको एकादशीको कुन देवताको पूजा गरिन्छ भनेर भन्दा भगवान नारायणको पूजा गर्नुपर्दछ। यो एकादशीको नाम हो कामदा। सम्पूर्ण जीव, सम्पूर्ण भगवानका भक्तहरूलाई इच्छा, भगवानका भक्तहरूको इच्छा कामना परिपूर्ण गरिदिने र प्रेतत्व जुनीबाट मुक्ति गरिदिने भएको हुनाले नै यो एकादशीको नाम नै कामदा एकादशी रहन गएको छ। र पापहरूलाई नाश गरिदिने, सन्तान दिने, सन्तानलाई सुख दिने, यो व्रत गर्नाले खराब जुनीमा गएकाहरूको पनि उद्धार गरिदिने व्रत रहेको छ। र महात्म्य सुन्ने जति सक्दो अगाडि नै सुन्ने पछाडि एकादशीको दिनको व्रतको दिन पनि महात्म्य सुन्नुपर्दछ एकाग्रचित्त भएर। यदि व्रत बस्न सकिएन भने पनि महात्म्य सुन्नाले पनि भगवान नारायणले अहितुकै फल प्रदान गरिदिनुहुनेछ। प्राचीन कालमा भोगीपुर नाम गरेको सहरमा एकजना पुण्डरीक नाम गरेका राजा थिए र उनको अनेक प्रकारका गन्धर्वहरू बास बस्दथे। उनको राज्यमा ललिता र ललित नाम गरेका स्त्री पुरुषहरू पनि थिए र यिनीहरू गायन कलामा रहन्थे। एक दिन सुखभोगको विलास गर्दै जाँदाखेरि पुण्डरीकको अगाडि एउटा ठूलो सभामा गन्धर्वहरूले गायन गरिरहेको बेलामा प्रियतमा र उनकी पत्नी ललित र ललिता उनीहरू दुवैजनाले ठाउँमा त्यहाँ थिएनन्। त्यसकारण उसको सम्झनामा ललितले गाएको गीत अशुद्ध हुन थाल्यो र नागराज कर्कोटकले राजा पुण्डरीकलाई यसको पोल सुनाइदिए र उनले दुवैजनालाई, उनले ललितलाई चाहिँ श्राप हुने श्राप दिए। ललितलाई, हे दुष्ट, त मेरो अगाडि गीत गाउँदै आफ्नो पत्नीलाई सम्झिरहेको रहेछस्, मैले त तँलाई त गायन विद्यामा बोलाएको थिएँ, त आफ्नो पत्नीलाई सम्झेको रहेछस्, म तँलाई श्राप दिन्छु। गीत गाउँदा आफ्नी पत्नीलाई सम्झिरहेको रहेछस्, त्यसैले म तँलाई श्राप दिन्छु, अब त काँचो चाहिँ मांस भक्षण गर्ने मान्छेलाई खानेवाला राक्षस हुनेछस् भनेर श्राप दिए। पछि यो कुरो थाहा पाइन् उनकी पत्नीले र उनलाई साह्रै दुःख लाग्यो आफ्नो पतिको त्यो निज जुनीमा राक्षस जुनीमा गएको कारणले गर्दा। र विन्ध्याचल पर्वतमा उनले पुगेर श्रृङ्गी ऋषिलाई भनिन् प्रणाम गर्दै, गुरुदेव मेरा पतिको यस्तो यस्तो जुनी प्राप्त भएको छ, अब मैले के गर्नु ललितलाई मुक्ति गर्नको लागि भनेर भन्दा त्यस पछाडि श्रृङ्गी ऋषिले भन्नुभयो, चैत्र महिनाको शुक्ल पक्षको एकादशी कामदा मोक्षको एकादशी गरिदिनु, यसले व्रत गर्नु र सम्पूर्ण फल तिमीले आफ्नो पतिको लागि अर्पण गरिदिनु। कुनै कामनाले अथवा कुनै अतृप्त भएका प्रेतात्माहरूको लागि पनि यसले गति दिन्छ भनेर मुनिले भनिदिइसके पछाडि मुनिको वचन सुनेर त्यो ललितकी पत्नी ललिताले आनन्दका साथ आजकै एकादशीको व्रत गरिन्, ब्राह्मणहरूलाई भोजन ग्रहण गराइन् र आफ्नो पतिलाई स्मरण गरिन्, हृदयमा सम्झना गरिन् र त्यस पछाडि मैले जुन व्रत गरेको छु यो व्रतको पुण्यको फलले हजुर जुन जुनीमा जानुभएको छ त्यहाँबाट हजुरको कल्याण होस् भनेर भनिन् र एकादशीको फल दिन साथ उसको पति पनि राक्षस जुनीबाट मुक्ति प्राप्त गर्दै भयो र आफ्नै स्वरूप पहिलेको जस्तै ललितासँग भेट भयो र कामदा एकादशीको व्रतको प्रभावले चाहिँ आफ्नो जुनीबाट छुटकारा मिलेर भोग जुनीमा राक्षस जुनीमा गएका पति र पत्नीको पनि पुनर्मिलन गराइदिने भएको हुनाले, मृत्यु पछाडि पनि कामना परिपूर्ण गराइदिने भएको हुनाले यो एकादशीको नाम नै कामदा एकादशी रहन गएको छ। यो व्रतको लिनेले, यो व्रतको महात्म्य सुन्नाले ब्रह्महत्यादि गरेका पापहरू पनि सबै नष्ट भन्छन् र त्यस पछाडि यस कथा सुन्नाले गौ दान गरेको फल प्राप्त हुन्छ, किनभने गाईका शरीरमा 33 कोटी देवी देवताहरू पनि रहेका छन् र वाजपेयी यज्ञ गरेको फल एकादशीको व्रत गर्नाले पनि प्राप्त हुन्छ। दर्शक महानुभावहरू, सज्जन भक्त सज्जन महानुभावहरू, आज मैले छोटो समयमा व्यस्तताको समयमा पनि प्रत्येक 15 दिनमा आउने एकादशीको महात्म्यहरू चर्चा गरिरहेको थिएँ र चैत्र शुक्ल पक्षको एकादशी कामदा एकादशीको महात्म्यको चर्चा गरेँ। भगवानमा विष्णु भक्ति सत्सङ्ग र भगवत उपासना सेवा रहिरहोस्। भगवान नारायणको अहितुकी कृपा तपाईँ हामी सबैमा रहोस्। हस्त अहिलेलाई धर्मदर्शन युट्युबबाट हामीलाई हेरिदिनु भयो यहाँहरू र यहाँहरूका सबैमा र यहाँहरूले हेरिदिनु भयो यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण भन्दै अहिलेको लागि म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।